जुन 15 तारिकदेखि लिएर 30 तारिकसम्म गरिनुपर्ने, यसको लागि धरती आबा जनभागीदारी अभियान भनेर एउटा जुन यो मिसन छ, यो जति पनि अब हिमार्तम ग्राम पञ्चायत अन्तर्गत दिपातल र मिग्योङ वार्डमा भएको कारणले गर्दाखेरि आज 25 तारिक 25 जुन 2025 को दिन ट्याङ्की डाँडा अफिसमा कार्यक्रम हुन गइरहेको छ र यसै कार्यक्रमको सभा अध्यक्ष श्री सोमकुमार राईज्यू यसै ग्राम पञ्चायतका सभापति महोदयको अनुमति लिँदै साथै माननीय पञ्चायतगण, हाम्रा एग्रिकल्चर डिपार्टमेन्टबाट आउनुभएका डेप्युटी डाइरेक्टर, त्यस्तै प्रकारले हाम्रा डिएचएबाट आउनुभएका हाम्रो सेक्सन अफिसर मिस्टर खदारज्यू छ र उहाँका सहयोगी हुनुहुन्छ, उहाँलाई पनि
को बारेमा छोटो केही राख्न चाहन्छु। यो पीएम किसान भनेको चाहिँ विशेष गरी चाहिँ तपाईँहरूको खेतीवालाको लागि हो। खेतीवालाको लागि कस्तो खालको स्किम हो भन्दाखेरि चाहिँ वर्षमा 6000 तपाईँको डाइरेक्ट एकाउन्टमा पस्ने खालको स्किम हो यो चाहिँ।
गुड मर्निङ है। धेरै धेरै धन्यवाद हाम्रो कुमार सरलाई र आजको सभापति महोदय हाम्रो यही ग्राम पञ्चायतको प्रेसिडेन्ट साहबको अनुमति लिँदै यो धरती आबा अभियान चाहिँ सेन्ट्रल गभर्मेन्टले सुरु गरेको र यसमा चाहिँ मुख्य टार्गेटेड पपुलेसन चाहिँ जसलाई चाहिँ मुख्य धारमा राखेर यो आबा जुन अभियान छ उनीहरूको लागि चाहिँ उनीहरूलाई बेनिफिट पुर्याउनुको लागि जुन अभियान सुरु गरेको छ उहाँहरू चाहिँ सेड्युल ट्राइब पपुलेसन हो। त्यसमा पनि अब मैले बुझेको अनुसार चाहिँ तपाईँको 17वटा डिपार्टमेन्टको 25वटा इनिसिएटिभ्समा चाहिँ जो जो पनि एज ग्रुप चाहिँ तपाईँको 18 भन्दा माथि छ, जो चाहिँ काम गर्नुहुन्छ, किसान हुनुहुन्छ या फिर तपाईँहरू आफ्नो आफ्नो व्यवसाय जे पनि गर्नुहुन्छ, उहाँहरूले चाहिँ गभर्मेन्ट अफ इन्डियाबाट लिनु सक्ने बेनिफिटहरू लिनु सक्नुहुन्छ भनेर चाहिँ यो अभियान चलाएको हो। र यसमा चाहिँ धेरैवटा जति पनि स्किम छ त्यसमा चाहिँ तपाईँको लास्टमा गएर चाहिँ कहाँ गएर चाहिँ अड्किन्छ भन्दाखेरि चाहिँ आधार कार्डको लागि चाहिँ आधार कार्ड चाहिँ अप टु डेट चाहिन्छ, किनभने गभर्मेन्ट अफ इन्डियाले हरेक स्किममा चाहिँ आधार चाहिँ म्यान्डेटरी बनाएको छ है। त्यसको लागि हामी आएको हो। र सँगसँगै यहाँ मैले देखेँ नानीहरू पनि रहेछ। नानीहरूको चाहिँ स्कुले नानीहरूको चाहिँ जसले स्कलरसिप बेनिफिट लिँदैछ या फिर लिनु सोच्दैछु, तर पनि अब सेड्युल ट्राइबमा पर्नुहुने जति पनि आज यहाँ आउनु भएको छ उहाँहरूको नम्बर कम्ती देख्दाखेरि चाहिँ मलाई लाग्यो नानीहरूको पनि गराउँदा हुन्छ जस्तो लाग्यो। त्यो अनुसारले अहिले अब यो अब के भन्छ अहिलेको यो इनोग्रेसन सेसन सकेपछि हामी पहिला चाहिँ उमेर अलिक ठुलो भएकोदेखि सुरु गर्दै गर्दै मसिनो नानीको चाहिँ अलिक लास्ट लास्टमै खिचौँ भनेर चाहिँ सोच्दैछौँ। त्यही भएर तपाईँहरूले त्यही अनुसार लाइन बस्नुहोस् ल आधारको लागि चाहिँ।
Ah,
पञ्चायतको नेतृत्व गरेर यस ट्याङ्की डाँडा भन्दा है, ट्याङ्की डाँडामा आज भारत सरकारबाट यो।